बिहानैदेखि जाल हालेर बसेको छु, अहिलेसम्म एउटा पनि माछा हात परेको छैन। लाग्छ आज खाली हातै फर्किनुपर्छ। जयपुर राज्यको एउटा सानो गाउँमा सौगात नामको एक गरिब माझी बस्थ्यो। सौगातको एउटी छोरी पनि थिइन्, जो अन्धी त थिइन् तर देख्नमा धेरै सुन्दर थिइन्। के भयो सौगात, यति चिन्तित किन छौ? के कुरा हो भन त? अब के भनौँ काका, तपाई त जान्नुहुन्छ नि, मायाकी आमाको मृत्युपछि मायाको सम्पूर्ण जिम्मेवारी अब मेरो काँधमा आएको छ र अब माया ठुली भइन्। तर के भन्नु, उनी अन्धी भएकै कारण कोही पनि उनीसँग विवाह गर्न चाहँदैन। तपाई नै भन्नुहोस्, यो अवस्थामा म के गरौँ? सौगात, तपाई चिन्ता नगर्नुहोस्। ईश्वरले सधैँ हाम्रो परीक्षा लिनुहुन्छ। यस्तो बेलामा हामीले हिम्मतका साथ काम लिनुपर्छ, हार मान्नु हुँदैन। तपाईले ठिक भन्नुभयो काका, मैले सबै कुरा ईश्वरमाथि नै छोडिदिनुपर्छ। अब भाग्यमा जे लेखिएको छ त्यसलाई कसले पो बदल्न सक्छ र? यति भनेर सौगात नदी किनारमा माछा मार्न जान्छ। हे ईश्वर, मेरी छोरीको ढोका तपाई नै खोलिदिनुहोस्। यति भनेर सौगात माछा मार्न थाल्छ। बिस्तारै बिस्तारै साँझ पर्न थाल्यो। सौगातको जालमा अलिअलि माछा फसेका थिए। आज त यति कम माछा हात परेका छन्, यिनलाई बेचेर त केवल एक छाक मात्र खाना बन्न सक्छ। यो सोच्दै सौगात माछा बेच्न बजार जान्छ। सौगात माछा बेचेर फेरि आफ्नो घर फर्कन्छ। घर पुगेर उसले देख्यो कि माया अनुहारमा उदासी लिएर बाहिर बसिरहेकी थिइन्। माया छोरी, म घर आए। बुवा हजुर आउनुभयो? हजुरले आज आउनमा धेरै ढिलो गर्नुभयो। हजुरलाई त थाहा छ नि, म एक्लै कतै आज जान सक्दिन। ए छोरी, त्यो के हो भने आज माछाहरू हातैमा आइरहेका थिएनन्, त्यसैले अलि ढिलो भयो। तिमी चिन्ता नगर, भोलिदेखि तिमी पनि मसँगै हिँड्नु। यसरी न तिमीलाई मेरो चिन्ता हुनेछ न मलाई तिम्रो चिन्ता हुनेछ। माया छोरी, छिटो छिटो गर, नत्र ढिलो चढ्नेछ र फेरि हामीलाई ढिलो हुनेछ। ठिक छ बुवा, लागौ। सौगात मायालाई लिएर माछा मार्न निस्कन्छ। नदी किनारमा पुगेर सौगात मायालाई भन्छ, छोरी हामी आइपुग्यौ, अब त डुङ्गामा आरामले बस, फेरि हामी माछा मार्न जान्छौ। बुवा, म खस्दिन त? बस त, आरामले बस। माया आँखाले देख्न सक्दिनथी, त्यसैले उनी चुपचाप डुङ्गामा बस्छिन्। त्यसपछि सौगात डुङ्गा लिएर माछा मार्न निस्कन्छ। तर आज उसको हातमा एउटा पनि माछा लाग्दैन। आज त एउटा पनि माछा हात परेन। बितेका कैयौँ दिनदेखि मसँग यस्तै भइरहेको छ, माछाहरू आउँदै आउँदैनन्। यदि यस्तै चलिरह्यो भने म र मेरी छोरी दुवै भोकै मर्नेछौ। सौगात यस्तै सोच्दै थियो। त्यही बेला किसन नाम गरेको अर्को माझी आफ्नो डुङ्गा लिएर सौगात कहाँ आउँछ। ए सौगात भाइ, आज कसलाई साथमा लिएर आएका हौ? यो केटी को हो? यो मेरी छोरी माया हो। ए, यो तिम्रो छोरी हो जो अन्धी छे हैन? सुन्दरतामा त माथिवालाले कुनै पनि कमी गरेको छैन, बस लाग्छ आँखा दिन बिर्सियो। किसन भाइ, यो तिमी कस्तो कुरा गरिरहेका छौ? हेर, यस्तो छ कि मेरी छोरी चाहे जस्ती भए पनि मेरा लागि सबैभन्दा सुन्दर र सबैभन्दा राम्री छे, बुझ्यौ? म बुझे, यसमा रिसाउने कुन चाहिँ कुरा छ? म त बस मजाक गरिरहेको थिएँ। यदि तिमीलाई नराम्रो लाग्यो भने म यहाँबाट जान्छु। सौगात र किसनको कुराले माया मनमा नै उदास हुन्छिन्। तब सौगात उसलाई भन्छ, छोरी माया, के भयो? तिमी किन चुप भयौ? हेर छोरी, यिनीहरूको कुरामा ध्यान पटक्कै नदेऊ। बुवा, मलाई फरक पर्दैन संसारले के भन्छ। तपाई मलाई माया गर्नुहुन्छ, मेरो लागि यही धेरै हो। हो, स्याबास मेरी छोरी, तिम्रो यो सोच मलाई धेरै राम्रो लाग्यो। छोरी, म डुङ्गा किनारमा लैजान्छु, फेरि म तिम्रो लागि जंगलबाट फल टिपेर ल्याउनेछु, फेरि दुवै बुवा छोरी मिलेर खानेछौ। सौगात यति भनेर डुङ्गा किनारमा लगाएर जंगलतिर जान्छ। धेरै बेर भयो, तर सौगात अहिलेसम्म फर्केको छैन। बुवा, बुवा, लाग्छ बुवा अहिलेसम्म आउनु भएको छैन। तर बुवालाई यति ढिलो किन भइरहेको छ? माया यो सब सोचिरहेकी थिइन् कि त्यति नै बेला त्यहाँ एक राजकुमार आउँछन्। मायालाई एक्लै देखेर उनी रोकिन्छन् र सुन सुन्दरी, तिमी को हौ र यहाँ जंगलमा एक्लै किन बसिरहेकी छौ? तपाई को हुनुहुन्छ? म राजकुमार वीर हुँ, यो राज्यका राजा आदित्य वर्माका छोरा। म शिकार गर्न जंगल जाँदै थिएँ, तिमीलाई यसरी एक्लै बसेको देखेर रोकिए। को हौ तिमी? माया अब सबै कुरा राजकुमारलाई बताउँछिन्। त्यसैले म यहाँ बसेकी हुँ। मलाई त विश्वासै लागिरहेको छैन कि तिमीलाई केही देखिँदैन।
तिम्रो सरलता, भोलापन र तिम्रो सुन्दरताले त तिम्रो यो एउटा कमीलाई व्यवस्था नै गर्न बाध्य पारिदिएको छ। राजकुमार र माया आपसमा कुरा गर्दै थिए कि त्यही बेला सिंह त्यहाँ आउँछ र राजकुमारमाथि आक्रमण गर्छ। राजकुमार, राजकुमार, के भयो? तपाई ठिक त हुनुहुन्छ नि? एउटा सिंहले म माथि आक्रमण गरेको छ, मेरो मद्दत गर, मलाई सहायता गर। म के गरौँ, म कसरी मद्दत गरौँ? त्यतिमै त्यहाँ सौगात आउँछ र यो सब देखेर छक्क पर्छ। सौगात राजकुमारको धनुष र तीर उठाएर सिंहको टाउकोमा हान्छ र सिंह मर्छ। तपाईले मेरो ज्यान बचाउनु भयो, धेरै धेरै धन्यवाद। यसमा धन्यवाद कस्तो, एक अर्कालाई समस्याबाट बचाउनु नै त हामी सबैको कर्तव्य हो। हो, तपाईले एकदमै सही भन्नुभयो। साँच्ची तपाई को हुनुहुन्छ? सौगातले राजकुमारलाई सबै कुरा बताउँछ। तपाई मायाको बुवा हुनुहुन्छ। तपाईसँग भेटेर धेरै खुसी लाग्यो। तपाईलाई कहिले कुनै समस्या परेमा मलाई याद गर्नुहोला। तपाईको मद्दत गर्नमा हामीलाई खुसी हुनेछ। ल अब हामीलाई आज्ञा दिनुहोस्, हामी जान्छौँ। यति भनेर राजकुमार त्यहाँबाट जान्छन्। त्यसपछि केही दिन बित्छन् र राजकुमारलाई आफ्ना भावनाहरूको महसुस हुन्छ। यो मलाई के भइरहेको छ? म मायालाई किन बिर्सन सकिरहेको छैन? उसको सुन्दरता, भोलापन, यो सबै देखेर त म जस्तै उसमा मोहित भए। यो राजकुमार आखिर कुन सोचमा हराएको छ? लाग्छ कुनै खास कुरा गर्नुपर्छ। होइन होइन, कुनै खास कुरा छैन, म त बस यत्तिकै केही सोचिरहेको थिएँ। तपाई बुवालाई नबोलाउनुहोस्। के भयो मन्त्रीजी, तपाईहरू गम्भीर विषयमा कुरा गर्दै हुनुहुन्छ? महाराज, राजकुमार अब ठूला भइसकेका छन्, अब तपाईले यिनको विवाह गरिदिनुपर्छ। राम्रो, अनि के हाम्रो छोरालाई कुनै केटी मन परेको छ? राजकुमारले महाराजलाई सबै कुरा बताउँछन्। यसरी मायासँग मेरो भेट भयो र उनको बुवाले मेरो ज्यान बचाउनु भयो। त्यसपछि त हामीले मायाको बुवालाई धन्यवाद दिनुपर्छ र साथै उहाँलाई भेटेर माया र तिम्रो विवाहको कुरा पनि गर्नेछु। के साँच्चै बुवा, तपाई साँच्चै धेरै राम्रो हुनुहुन्छ। म माया र उनको बुबालाई खोज्न जाँदैछु र म दुवैलाई साथमा लिएर फर्किनेछु। ठिक छ बुबा, म जान्छु। यता सौगात फेरि मायाको आँखाका लागि चिन्तित हुन्छन्। हिँड छोरी, म आज तिमीलाई चमत्कारी बाबा कहाँ लिएर जान्छु। उनले तिम्रो आँखा अवश्य ठिक गरिदिनेछन्। बुवा, मलाई पहिले पनि कति बाबा कहाँ लगिसक्नुभयो, तर मेरो आँखा कसैले पनि ठिक गर्न सकेनन्। छोरी, के थाहा हुन सक्छ कि यो बाबाले तिम्रो आँखा निको पारिदिउन्। हेर, हामीले कोसिस नगरी हार मान्नु हुँदैन। ठिक छ बुवा, हामी यो कोसिस गरेर हेरौँ। ल हिँडौ। बुवा, सबै ठिक हुनेछ, बस मैले भने जस्तै गर्नुहोस्। सौगातले त्यो स्याउ खुवाउँछ र परिमुक्त हुन्छ। तपाईलाई धेरै धेरै धन्यवाद, तपाईले मलाई मायावी जादुबाट मुक्त गरिदिनु भयो। तर छोरी, यो कसरी भयो? बुवा, तपाईले स्याउ मलाई आफ्नो हातले खुवाउनु भयो र मैले नछोइकन स्याउ खाए, किनकि म देख्न सक्दिन, त्यसैले मैले स्याउ नहेरी खाए। यसरी मैले स्याउलाई नछोई नहेरी खाए र जादु टुट्यो। धन्यवाद कन्या, तिमीले मलाई यो जादुबाट मुक्त गर्यौ। त्यसैले तिमी मसँग एउटा इच्छा माग्न सक्छौ। परिजी, मेरो त एउटै मात्र इच्छा छ, म आफ्नै आँखाले संसार हेर्न चाहन्छु। के तपाई मेरो आँखा निको पार्न सक्नुहुन्छ? ठिक छ, म तिम्रो इच्छा अवश्य पूरा गर्नेछु। बुवा, मलाई सबै कुरा देखिँदैछ। बुवा, हेर्नुहोस् न, मेरो आँखा एकदम ठिक भयो। परी, तपाईलाई धेरै धेरै धन्यवाद। तपाईले मेरो जीवनभरको चिन्तालाई एकैछिनमा मेटाइदिनु भयो। ईश्वरले परीको रूपमा मेरो आँखा ठिक गरिदिनु भयो। माया छोरी, तिमी एकदम सही भन्दैछौ। यदि ईश्वरमा सच्चा विश्वास गरियो भने त्यो खाली जाँदैन। विश्वास एउटा धेरै ठुलो शक्ति हो। परी यो भनेर अब आकाशमा उड्दै गायब हुन्छिन्। अर्कोतिर राजकुमार मायालाई खोज्दै त्यही जंगलमा पुग्छन्। त्यही बेला सौगात र माया बाटोमा भेटिन्छन्। अरे माया, म तिमीलाई खोज्दै थिए, राम्रो भयो जो तिमी मलाई भेट्यौ। राजकुमार, तपाई यहाँ? सबै कुरा ठिक त छ? म तपाई दुवैलाई नै खोज्दै थिए। हेर्नुहोस्, म तपाईलाई केही भन्न चाहन्छु। मलाई तपाईको छोरी धेरै मनपर्छ। के तपाई आफ्नो छोरीको विवाह मसँग गरिदिनुहुन्छ? तर राजकुमार, मेरी छोरी त अन्धी छे। के तपाई अन्धी केटीसँग बिहे गर्नुहुन्छ? हेर्नुहोस्, मायाको यो एउटा कमीले मलाई कुनै फरक पर्दैन। मानिसको मनको दृष्टि नै कुरा हुन्छ। बुवा, तपाई राजकुमारसँग झुट किन बोल्दै हुनुहुन्छ? उहाँलाई किन बताउँदै हुनुहुन्छ कि अब मेरा आँखाको रोशनी ठिक भइसकेको छ? छोरी, म त राजकुमारको परीक्षा लिँदै थिएँ। तपाई दुवैजना के कुरा गर्दै हुनुहुन्छ? त्यसअघि म तपाईलाई केही भन्न चाहन्छु। सौगातले राजकुमारलाई सबै कुरा बताउँछ। के साँच्चै मायाको आँखाको रोशनी ठिक भयो? हो राजकुमार, म त बस तपाईको परीक्षा लिँदै थिएँ। यो हेर्न चाहन्थे कि तपाई मेरी छोरीको कमीसँग उसलाई अपनाउनुहुन्छ कि हुन्न। म साँचो भनौँ भने मायाको भलाइ र दयापन नै धेरै मन पर्यो। अब राजाले राजकुमार र मायाको विवाह धुमधामले गराइदिन्छन् र दुवै खुसी खुसी राजमहलमा एकसाथ बस्न थाल्छन्। मानिस आफ्नो शरीरको सुन्दरताले होइन, बरु मनको सुन्दरताले राम्रो बन्छ र जुन प्रेम मनको सुन्दरता देखेर गरिन्छ त्यो नै जीवनभर चल्छ। होस् त, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला र कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्कार।